पत्र बुझ्न इन्कार गर्यो भने प्रधानमन्त्री कार्यालयको हामी पिएनलाई त्यो पत्र बुझाउनेछौँ। पिएन पनि राष्ट्रघाती प्रचण्डको दबाबमा बुझ्न तयार भएन भने त्यो प्रधानमन्त्री कार्यालय प्रचण्डको होइन, त्यो हाम्रो हो। त्यो कार्यालयका सबै भित्ताहरू हाम्रा चिठीले रङ्गिनेछ, हाम्रा चिठी मार्फत त्यो टाँसिनेछ।
आज साँच्चै हाम्रो देश आज असाध्यै कमजोर बन्दैछ। दिन प्रतिदिन देशको अर्थतन्त्र कमजोर हुँदैछ। आज यो लेन्डुप सरकारले जुन संविधान संशोधनको कुराले लिएर आज हरेक जनताहरू सडकमा उर्लिन बाध्य परेको छ। त्यसकारण हामी भन्न चाहन्छौँ, यो देशमा वीर सपुतहरूको रगतले निर्मित भएको देश हो। यो देश कहिले पनि विदेशीहरूको गुलाम हुन पाएनौँ, गुलाम हुन दिएनौँ। त्यसकारण पानी मात्रै खाएर छातीमा गोली हान्न, गोली थाप्न तयार भएका वीर सपुतहरूले बनाएको यो देश हो। यो देश नेपाल आफैमा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हो। त्यसकारण तपाईँ भारतका साम्राज्यवादहरू, भारतीय विस्तारवादहरू, दलालहरूले नेपालको राजनीतिक मामिलामा, नेपालको आन्तरिक मामिलामा, नेपालको अर्थतन्त्रको मामिलामा तिम्रा कुनै अधिकार छैन। खबरदार छ, यदि आफ्नो नेपाललाई हेर्ने द्वितीय नजर यदि त्यागेनौ भने, नेपाललाई हेर्ने यदि भारतको नीति परिवर्तन गरेनौ भने मोदी सरकारलाई खबरदार दिन चाहन्छौँ। विश्वको सर्वोच्च कटघरामा नेपाली नागरिकहरूले भारतीय दलालहरूको विरुद्धमा मुद्दा दायर गरेर नाङ्गेचार पार्नेछ।